अब हाम्रो ब्रेकफास्ट हुँदैछ साथीहरू। यहाँ श्री अन्तुमा छौँ अहिले। धरानतर्फको यात्राको लागि एकदम हामी रेडी छौँ। कस्तो बनेछ त पुरी सब्जी?
दामी, मिठो भयो।
ल, यतिखेर हामी अर्जुन धारा मन्दिर परिसरतिर छौँ। आनन्द हुन्छ है यसो मन्दिरतिर आउँदा।
घन्टीको साउन्डहरू।
साउन्डहरू। गरम त है। अब हामी यहाँबाट निस्किँदैछौँ साथीहरू, अर्जुन धाराको मन्दिरको यहाँबाट हामी एक्जिट भयौँ।
बिहानै मन्दिरको दर्शन। गरम।
गर्मी छ है, एसीले पनि काम नगर्ला जस्तो छ।
अहिले हामी कहाँ? खोर्सानी आउनु।
यो खोर्सानीको खोर्सानी चोकबाट उकालो लागि आनन्दको बाटो छ यो।
राति चाहिँ अलिक टेन्सनै रहेछ।
राति चाहिँ अलिकति केयरै गर्नुपर्ने, दिउँसो पनि कोही बेला भुत्तै है, तर पनि अब टाढैबाट देख्छ नि त।
मैले भने नि कालु भनेपछि सुकुनाको बाटो यस्तै छ भन्दाखेरि चाहिँ सुकुनामा पनि हात्ती निस्किन्छ नि।
निस्किन्छ नि त, यहाँ पनि निस्किन्छ।
हजुर।
त्यहाँ पनि निस्किन्छ।
निस्किन्छ नि। हेर्ने हात्ती? नहेर्ने?
होइन, आउँछ।
एकछिन खोज्नुपर्छ, बोलाउनु पर्छ।
घुम्नु गएको होला, बोलाउनु पर्छ है।
घुम्नु गएको होला, बोलाउनु पर्छ। देखिन्छ हात्ती पनि यहाँनिर।
तर त्यो सुकुनाको हात्तीले चाहिँ बिगार गर्दैन, यस्तो सिधा बाटो क्रस मात्रै गर्छ कि।
फेरि हेर्नु पऱ्यो भने त यता भित्रभित्र जङ्गल सफारी गर्दा पनि हुन्छ नि, फेरि भेटिन्छ नि।
यहाँतिर सफारीहरू पनि होला भनेपछि है।
चितवन नेसनल पार्क छ। मोरङको केराबारी भन्ने ठाउँमा अहिले आएर एकछिन रेस्ट गरिरहेको छौँ। गाडी पनि रोकिएको छ हाम्रो यहाँनिर। अब यहाँनिर हामी चिया चाहिँ खाएर अगाडि बढ्छौँ। अब यो यता अगाडि चाहिँ धरान जाने रोड रहेछ। यताबाट आयौँ हामी, यता पूर्वतिरबाट, अब यता पश्चिम जान्छौँ। यो यस्तो तपाईँको अब यो घर हेर्नु त, यो काठै काठको पुरानो घर, कति मजाको। यस्तो काठहरू अब पाउनु सकिन्न होला। अहिले कति वर्ष भयो यो घर? काठको पिल्लर कत्रो ठुलो मजाको पिल्लर थामेर एकजना बुढो मान्छे बसेको रहेछ यहाँनिर।
एकदमै जाडो रहेछ हो। तर ठिकै छ, इन्जोय गर्दैछ।
माथि कन्याममा त चिसो भएको थियो।
कन्याम त चिसो नि।
कन्याममा धरानतिर घुम्छौँ त्यतिन्जेलसम्म ब्रेक गर्नु पऱ्यो है साथीहरू। मिठो चिया खुवाउनु भयो बहिनीले, धन्यवाद। अब हामी चिया खाएर यहाँबाट निस्किँदैछौँ साथीहरू। धरान बजार आइपुग्यौँ।
भूषण दा।
कन्डिसनमा।
भूषण दालाई झन् गरम भयो। अब चेन्ज क्लोथ है।
आज अब क्लोथ चेन्ज, तर माथि त चिसै हुन्छ फेरि भेडेटार।
यहाँबाट यसो बोकिराख्नु अब बेस्ट चाहिँ।
धरानको मेन चोक आउनु आँट्यो होला अब। यहाँ चाहिँ अब यो पूर्व जाने गाडीहरू, यहाँबाट बस स्ट्यान्ड।
काँकरी भित्ताहरू जान्छ होला यहाँबाट।
यहाँबाट जान्छ।
उयो पशुपति पनि जान्छ होला।
पशुपति पनि जान्छ। भक्तको मूर्ति हो, अर्धकदको भानुभक्तको प्रतिमा।
कवि भानुभक्त।
कवि भानुभक्त। यहाँ ट्याक्सी स्ट्यान्ड।
पुरा मान्छ नि यहाँ त भानुभक्त।
यहाँबाट चाहिँ भोजपुरहरू जाने ट्याक्सीहरू पाउनुहुन्छ।
अघिको यसको कति भयो? यसको मात्रै?
हामी बुढा सुब्बाको दर्शनमा छौँ धरानमा। आज मन्दिर परिसर अलिकति चट्टै खकुलो खुल्ला खुल्ला रहेछ आज। खुल्ला रहेछ। भगवान्, जय बुढा सुब्बा, सबैको कल्याण गर्नु।
गाडीमा राख्नुहोस्।
आनन्द मन्दिर एरियामा आइसकेपछि प्रफुल्लित छ मन। बहिनी जानुभयो दर्शन गर्नलाई?
कस्तो लाग्यो?
राम्रो लाग्यो।
ज्वाइँ गतिलो हुने, श्रीमानबाट अति माया पाउनुहुन्छ। दुईटा सन्तान ईश्वरको वरदान। दुईटा भन्दा धेरै नजन्माउनु भन्छ।
अनि बाजेले भन्नुभएको कुरा सत्य हो?
हुन्छ बाजे। सत्य।
मिल्यो है कुरा, हल्का फुल्का मिल्दैछ। अब मेरो पनि हेरिदिनु भन्नुहुन्थ्यो, अब मेरो चाहिँ नहेर्ने, फेरि दुइटा भयो भने गाह्रो भयो।
सुन्यो भने
अब हामी यहाँबाट लाग्दैछौँ। ल मन्दिर दर्शन भयो भने त मनोकामना पुरा होस् है, बुढा सुब्बाले चाहिँ राम्रो होस्।
मन्दिर दर्शन पुरा होस्, हाम्रो इङ्गेजमेन्टहरू राम्रो होस्,
ल शुभकामना, अग्रिम शुभकामना भाइ बहिनीलाई होइन। यहाँ बहिनीले पनि दर्शन गर्नुभयो है, मैले पनि दर्शन गर्नु पाएँ।
मनमा अशान्तिहरू हुन्छ।
यो 4-5 चोटि भयो मेरो दर्शन होइन, अस्ति पुगुरीसँग पनि आएको थिएँ। अब यहाँबाट हामी भेडे माथि स्काई वक भेडेटारतर्फ चाहिँ अग्रसर हुँदैछौँ साथीहरू, हेर्दै गर्नु होला। गर्दाखेरि यहाँबाट ब्याकग्राउन्डमा चाहिँ धरान देखिँदैछ है।
त्यसपछि तिमी चाहिँ नि क्यामेरा सिधै ब्याक
हामी धरानतिर घुम्दैछौँ। अलिअलि भयो आज ड्रेसै यो गर्मी खालको लगाएको छु। हामी स्काई वकतिर आइसकेको छौँ साथीहरू। टिकट काउन्टर, अब हामी यहाँबाट टिकट लिन्छौँ। चालकहरूलाई चाहिँ डिस्काउन्ट हुँदैन, केही छैन चालकहरूलाई सुविधा।
कतिजना भिजिटर पुग्नु भएको छ तपाईँहरू?
3जना
तिनजना भने त छैन।
हो र? कन्याममा त हामीलाई फ्री दिन्छ त,
ए खै अब यहाँ
यहाँकै होइन, कन्याम र यहाँको एउटै होइन।
कम्पनी एउटै हो।
अन्त
क्यास पेमेन्ट हो कि कुन चाहिँ गर्नुहुन्छ?
क्यास
यहाँ चाहिँ छैन, यहाँको रुल्स अर्कै छ।
यहाँको सरहरूलाई भन्ने बेला है।
ए, यहाँको सिस्टम चाहिँ 5जनादेखि माथि चाहिँ हाफ लाग्नेछ, अनि 10जनादेखि माथि जोइन भयो भने चाहिँ फ्री पास बनाइदिन्छ।
ए है, त्यस्तो त्यसो भए मैले पनि तिर्नु पऱ्यो है होइन।
पऱ्यो।
यो कम्पनीको सरहरूलाई भनिदिनुहोस् ल नानी,
ए हुन्छ होला।
यो भिडियो मार्फत जानकारी गराएँ साथीहरू, तिर्नुपर्ने रहेछ, म पनि तिरेर जाँदैछु।
दिनु पर्यो।
जे होस् फर्स्ट टाइम हो है। अब यसको रियाक्सनहरू चाहिँ तपाईँहरूको कमेन्टमा हेर्छु अनि त्यसको रिप्लाई पनि दिनेछु होइन। मलाई पनि एउटा क्युरिसिटी भयो क्या, कन्याममा त हेरेको, यहाँको कस्तो रहेछ भेडेटारको भ्यू
जाउँ।
है। ल thank you बहिनी। उहाँ भाइले चेक गर्नु हुँदो रहेछ टिकट, नै हुँदैछ त उकालो
जिन्दगीको यात्रा है।
सँगै त्यसरी हिँड्नु होला होइन। लुकिङ भेरी डेरिङ, आम्मामामा च्युवै हुँदो रहेछ, पुरा डेरिङ रहेछ, डेरिङ। हैट छोडो छोडो मलाई, ल मलाई पनि डर लाग्यो। आम्मामामामा हल्लिँदो रहेछ नि त यो स्काई वक त।
हल्लिँदो रहेछ है, हल्लेको चाल पाउँदैछ।
अँ हल्ल्यो हल्ल्यो हल्ल्यो
अब डर पो लागेको मलाई। यति बिना मान्छे हुनुहुन्थ्यो, कतिजना मान्छे खासै यसमा पर्थ्यो है, कतिजना अलाउड गर्ने भनेर।
है। अँ त्यही त,
ज्यादा गऱ्यो भने त अन्त यो त अन्त जान्छ त अन्त।
यो चाहिँ हल्लिँदो रहेछ हावा आउँदा साथीहरू। ल हेर्नुहोस् है तलको भ्यू, देख्दै हुनुहुन्छ तलको दृश्य। सबैलाई यहाँ यस्तो किसिमको जुत्ता दिएको छ हिँड्नलाई होइन। तलको दृश्य एकदम डेरिङ छ। नानीहरू पनि स्काई वकमा आएको। नाम हो साइना। अनि तपाईँको?
साबना।
Sheetal, Shikha. Okay, nice to meet you. ल सानसानो नानीहरू आएको रहेछ, म पनि आएको छु होइन।
Thank you.
डर लाग्यो कि लागेन?
लागेन।
लागेन? हो ब्रेभ है। मलाई त डर लाग्यो नि, म त कस्तो डर लाग्यो। चाहिँ भिडभाड लाग्यो होइन, त्यही पनि अब रमाइलै छ।
चिसो हावा होइन, देख्दै हुनुहुन्छ भेडेटारको स्काई वक टावर। अब अलिकति चाहिँ हल्लेको, हल्लिन्छ अलिअलि, डराउनु हुँदैन।
डरलाग्दो हल्लियो हौ चाचु।
यो हावाले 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 हल्लियो, अलिअलि हल्लिन्छ।
कसले खिचिदिन्छ?
ल म यो अब एउटा टप पोइन्टमा जानु पर्यो।
अब्बुई हल्लिँदैछ। खिचे हौ।
ल
होइन, नाचेर नाचेर नाच्दा हल्लिन्छ।
नाच्नु दिनु हुँदैन नि त, यस्तो ठाउँमा पनि नाच्ने हो र अन्त, यस्तो ठाउँमा नाचेर हुन्छ होइन। हामी स्काई वक भएर आयौँ, फर्किने क्रममा छौँ। Bye bye sky walk नै भयो, एक्साइटेड होइन, मजा आयो होइन।
मजा आयो।
मजा।
अब टुवर्ड्स धरान के संस्कृति पार्क टु धरान।
धरानमा चाहिँ
धरानमा अब हामी हर्क साम्पाङको पार्क हेर्न जानु र धरान हेर्न जानुपर्छ।
अलिकति शीतल पनि भयो।
शीतल भयो नि अघिको भन्दा। सरी,
शीतल भयो, हिजो त सास
ल निकै फ्लो देखियो होइन, आउने मान्छेहरूको निकै फ्लो, भिडभाडै रहेछ त्यो। त्यो स्काई वकमा पनि कति भिड है, हल्लिएर।
एकचोटि चाहिँ आउनु पर्यो, एकपल्ट है, इन्जोय गर्नु पर्यो।
इन्जोय गर्नु पर्यो, इन्जोय गर्नुहोस्। भाइ पनि आउँदै हुनुहुन्छ पछाडि, बहिनीहरू। निस्किँदैछौँ साथीहरू धरानतर्फको यात्रा अब हाम्रो कन्टिन्यू छ, हेर्दै गर्नु होला।
गर्यो बटाई मै सोझीलाई फकाई फकाई पटौलीमै गर्यो बटाई कत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै मलाई पल्लारे साइलाले पल्लारे साइलाले हत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै म त ढले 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 म त ढले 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 म त ढले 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 ढले
म पनि ढलेँ, अब मेरो नाम घले, म पनि ढलेँ। मजाको गीत सुन्नु पाइयो होइन, म त ढले ढले। अब हामी यहाँबाट लाग्दैछौँ साथीहरू भेडेटार स्काई वक घुमेर। ओके, भेडेटारको घुमाइ यात्रा रमाइलो छ, चिसो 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 मौसम होइन।
गर्मी त छैन अहिले।
अहिले चाहिँ अलिक तलभन्दा शीतल दामी देख्यो होइन तलको सिन, तलको सिन एकदम ब्युटिफुल।
Bye bye.
अब फेरि ब्याक टु
अब हामी